मैले यहाँहरूलाई झारफुक गर्ने मन्त्र लिएर उपस्थित भएको छु। यो गाउँघरमा अत्यन्तै प्रचलित छ र यही मन्त्रद्वारा गाउँघरमा हरेक रोगहरूको लागि अथवा चाहिँ हरेक बिरामीहरूको लागि यो मन्त्र प्रयोग गर्ने गरिन्छ। अब यो विशेष गरी सावर मन्त्र हो। यो सावर मन्त्र झारफुक गर्ने चाहिँ मन्त्र हो, जसलाई ग्रामीण क्षेत्रमा प्राय हैन अब ओझा, गुनिया, भगत वा तान्त्रिकहरूले चाहिँ प्रयोग गर्ने गर्दछन्। जब कुनै व्यक्तिलाई नजर लाग्छ अथवा चाहिँ टाउको दुख्ने हुन्छ, कान दुख्ने हुन्छ, अर्धकपाल माइग्रेनको समस्या हुन्छ हैन, आधा सिसी भनेर भन्छ, यसको समस्या हुन्छ, तब यो मन्त्र प्रयोग गरेर तिनीहरू चाहिँ उपचार गर्ने गर्दछन्। मन्त्र यहाँहरूलाई मैले दिँदैछु, यहाँहरूले कापी लिएर लेख्न थाल्नुहोस्। मैले यहाँहरूलाई यो मन्त्र लेखेर दिन्न, ताकि बरु भनिदिनेछु। यो मन्त्र सुन्नुहोस्। ब्राह्मणका सात बेटा सातो ब्रह्मचर्य का पर झरे झरे याद कपडे दुहाई ईश्वर महादेव गौरव पार्वती की दुहाई कामारु कामाख्या नैना योगिनी की भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ब्राह्मणका सात बेटा सातौं ब्रह्मचार्यका पर झरे झरे याद कपडे दुहाई ईश्वर महादेव गौरव पार्वती की दुहाई कमरु कामाख्या नैना योगिनी की भन्ने मन्त्र छ। यो मन्त्र कसरी प्रयोग गर्ने त? अत्यन्तै सजिलो उपाय भन्दैछु मैले। यहाँहरूले यो मन्त्र लिन सक्नुहुन्छ। ताकि यो किन हो त, मैले यहाँहरूलाई किन यो मन्त्र दिइरहेको छु त भनेर भन्नुहोला भने यी मन्त्रहरू लुप्त हुँदै गइराखेका छन् र यो मन्त्रहरूलाई जगेर्ना गर्नको निम्ति यहाँहरूलाई मैले यी मन्त्रहरू दिइराखेको छु। यहाँहरूले ग्रहण गरेर प्रयोग गर्न सक्नुहुनेछ भन्ने हिसाबले मैले दिइराखेको छु। र जसलाई समस्या छ उसलाई आफ्नो सामुन्ने बसाल्नुहोस्। त्यसपछि यो मन्त्रलाई यहाँहरूले 3 पटक जाप गर्नुहोस्। त्यसपछि मयुरको पखेटा, मयुरको प्वाखद्वारा चाहिँ यहाँहरूले यो फुकेर चाहिँ झारिदिनु। 3 पटक झारिदिनु अथवा चाहिँ 7 पटक झारिदिँदा नि हुन्छ, 21 पटक झारिदिँदा पनि हुन्छ। अब यहाँहरूले यस्तै गर्दै गर्दै 3-3 पटक अथवा चाहिँ 4-4 के अरे 7-7 पटक गर्नुभयो भने जम्मा 21 पटक गर्नुभयो भने यो अत्यन्तै राम्रो हुन्छ। यो प्रक्रिया चाहिँ यहाँहरूले 3 दिनसम्म गरिदिनु भयो भने 3 दिनपछि त्यो बिरामी ठिक हुनेछ भनेर चाहिँ भनिएको छ। त्यसो हुनाले अब पानीको प्रयोग गरेर पनि गर्न सकिन्छ। शुद्ध पानीमा अलिकति गङ्गाजल मिसाउनुहोस्। मन्त्रलाई फेरि त्यही भने जस्तै 3 पटक यहाँहरूले चाहिँ जप गरेर रोगीमाथि चाहिँ फुकिदिनुहोस्। त्यसपछि त्यही पानीमा फुकेर रोगीलाई पिउन दिनुहोस्। त्यसपछि त्यही पानीमा चाहिँ यहाँहरूले चाहिँ अब मसाज गर्ने अथवा चाहिँ मुख धुने यो चाहिँ काम गर्नुहोस्। त्यस्तो गर्नुभयो भने त्यो सन्चो हुनेछ र रोगीको कान, टाउको अथवा चाहिँ आधा सिसी दुखेको ठाउँमा हल्का त्यही पानीद्वारा चाहिँ मसाज गर्नुहोस्। यसलाई कति दिन गर्नुपर्दछ त भन्नुहोला भने समस्या कम छ भने एक पटक गरे पुग्छ। समस्या बढ्दै गयो भने 3 पटक लगातार गर्नुहोस्, 3 दिनसम्म गर्नुहोस्। 3 दिनसम्म कस्तो त भन्नुहोला भने जस्तै अब यहाँहरूले मङ्गलबार सुरु गर्नुभयो अथवा मङ्गलबार र आइतबार चाहिँ यसलाई विशेष गरी सुरु गर्नुपर्छ। मङ्गलबार, आइतबार, के अरे शनिबार विशेष गरी चाहिँ यी दिनहरूमा फुक्नु पर्दछ। र मङ्गलबार सुरु गरियो भने अब 3 दिनसम्म लगातार गर्ने, बुधबार बिहिबार गर्ने। र यो मन्त्र चाहिँ सिद्ध गर्न के गर्नुपर्छ त भन्नुहोला भने यसको लागि केही गर्नु पर्दैन। तथापि यसलाई शुभ दिन र शुभ नक्षत्रमा यहाँहरूले 108 पटक जप गरेर सिद्ध गर्न सक्नुहुनेछ। जप गरेर यहाँहरूले कण्ठस्थ पार्नुभयो भने त्यो अटोमेटिक सिद्ध भइहाल्छ र यो विधि अपनाउँदा रोगीको समस्या तुरुन्तै हट्नेछ। र यहाँहरूले आफ्नै गाउँघरमा झारफुक गरेर कसैलाई सन्चो गराउन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।